नमस्कार। धेरैजना साथीहरूको माग देवानी कानुन र फौजदारी कानुन बीचको भिन्नता के हो सर, हामीलाई फरक पनि चाहियो। मैले यहाँभन्दा अगाडिका भिडियोहरूमा युट्युबमा देवानी कानुन र फौजदारी कानुनका कार्यविधि कानुनका सबै विशेषताहरू के के हुन् हैन, सिद्धान्तहरू के के छन् अनि कस्ता कस्ता कानुनलाई देवानी फौजदारी भनिन्छ भनेर त्यो मैले भिडियोहरू राखिसकेको छु। कतिजनाले हेर्नु भएको छ छैन है, नहेरेकोले चाहिँ गएर हेर्नु होला। अब आज हामी नर्मल्ली देवानी कानुन र फौजदारी कानुनको बारेमा चाहिँ हामी जान्नेछौँ। जस्तै कस्तोलाई देवानी कानुन भन्दो रहेछ, कस्तोलाई फौजदारी कानुन भन्दो रहेछ हैन, यहाँभित्र कस्ता कस्ता विषयहरू चाहिँ देवानीमा पर्दा रहेछन् आखिर उदाहरणसहित हैन, र यो फौजदारी कानुनभित्र के के पर्दा रहेछन् त आखिर भनेर आज हामी बुझ्नेछौँ। यसको लागि म हजुरहरूलाई एउटा इक्जाम्पल दिन्छु सुरुमा। जस्तै आफ्नै घरभित्र हैन, अब देवानी भनेको के हो भन्नुहुन्छ भन्नाले जस्तै यो कुनै पनि व्यक्तिको हक अधिकार भन्छ कि, बुझ्नुभयो कि नै, यो हक अधिकार अथवा पारस्परिक सम्बन्धको चाहिँ रक्षा गर्ने विषय चाहिँ अथवा कानुन चाहिँ के हो भन्नुहुन्छ भन्नाले देवानी कानुन हो भन्छ हैन। तर यो चाहिँ अपराध गर्ने, जस्तै सामाजिक समाजमा शान्ति भङ्ग गर्ने हो, राज्य विरुद्धका विभिन्न कसुरहरू गर्ने हो, त्यस्ता कसुरहरूलाई चाहिँ नियन्त्रण गर्ने कानुन भनेको जस्तै फौजदारी कानुन हो। अब यो भन्दै गर्दाखेरि म हजुरहरूलाई उदाहरण के दिन चाहन्छु भन्नाले जस्तै एउटा घरभित्र फ्यामिली ठुलो छ, जस्तै छोरा छोरी आमा बुवा सबै छन्, तर त्यो घरको सबै सम्पत्ति कसको छ भन्नाले बाउको नाममा छ हैन। जस्तै हजुरको घरको सम्पत्ति हजुरको बुवाको नाममा छ भने जस्तै हजुर पछि छुट्टिनु भयो भने हजुरले अंश त पाउनुपर्ने हुन्छ नि त, तपाईँको भागको अंश पाउनुपर्ने हुन्छ, त्यो तपाईँको पाउने अधिकार हो। त्यो अधिकारको चाहिँ रक्षा गर्छ देवानी कानुनले हैन। अब बुवाले दिनु भएन त्यो अंश, तपाईँले जे जति पाउनुपर्ने थियो अंश त्यो बुवाले दिनु भएन भने अब तपाईँले बुवालाई कुटपिट गर्नुभयो भनेपछि हिंसाजन्य कार्य गर्नुभयो हो भने त्यो अब अपराध भयो कि हो, त्यो विषयलाई नियन्त्रण गर्छ भन्छ फौजदारी कानुनले। हामीले नर्मल्ली बुझ्ने हो भने यो हो कि देवानी कानुन भनेको तपाईँले तपाईँको बुवाबाट अंश पाउनुपर्ने अधिकार हो देवानी, तर त्यही अंश नदिएकै कारणले तपाईँले बुवालाई अथवा कसैलाई कुटपिट गर्नुभयो भने त्यो हो फौजदारी भन्छ कि, बुझ्नुभयो कि नै हो। त्यसैले अब पहिला हामी यसको बारेमा जान्छौँ, बुझ्छौँ, त्यसपछि म फरक लेखिदिन्छु। देवानी कानुनले के भन्छ भन्नाले जस्तै जो पीडित व्यक्ति छ नि, त्यो पीडित व्यक्तिलाई चाहिँ त्यो जस्तै पीडा दिने व्यक्ति को हो त हो, त्योबाट क्षतिपूर्ति भराउनुपर्छ र न्याय दिनुपर्छ भन्ने यसको मुख्य उद्देश्य हो कि देवानी कानुनको चाहिँ जो पीडित छ नि हो, त्यो पीडित पक्षलाई हामीले न्याय दिनुपर्छ र जसले पीडा दिएको छ त्यो व्यक्तिबाट क्षतिपूर्ति भराउनुपर्छ भन्ने यसको मुख्य उद्देश्य हो। भने जस्तै फौजदारी कानुनको मुख्य उद्देश्य के हो भन्नाले यसले अपराध गरिसक्यो, यसलाई अब हामीले जेल हाल्नुपर्छ, जरिवाना गर्नुपर्छ, कैद सजाय दिनुपर्छ भन्ने यसको मुख्य उद्देश्य हो, बुझ्नुभयो कि नै। र अर्को भनेको जस्तै यहाँ के हुन्छ भन्नुहुन्छ भने देवानी कानुनले जो पीडित व्यक्ति छ नि, पीडित जसलाई भन्छ वादी भन्छ के, यो वादी व्यक्ति आफूलाई पीडा परेको छ भनेपछि त अदालतमा स्वयं गएर त्यो प्रतिवादी विरुद्ध मुद्दा दायर गर्नु पर्यो नि हो। यसले के भन्छ भन्नाले जसलाई पीडा परेको छ त्यो व्यक्ति नै कहाँ जानुपर्छ त अदालत समक्ष गएर मुद्दा दायर गर्नुपर्छ भन्छ पीडित व्यक्तिले। अब यसले के भन्छ भन्नाले यदि राज्य विरुद्धको कसुर गरेको छ भने हो, सार्वभौम सत्ता र राजकीय सत्तालाई खलल पर्ने गरेर कुनै राज्य विरुद्धकै कसै व्यक्तिले कसुर गर्यो भने राज्य स्वयं वादी भएर नै विपक्षलाई अथवा त्यो प्रतिवादीलाई चाहिँ मुद्दा चलान गर्छ भन्छ यसले, बुझ्नुभयो कि नै। र अर्को भनेको जस्तै देवानी कानुन भनेको लेनदेनसँग सम्बन्धित हो। लेनदेन मैले अघि भनिसकेँ आफ्नो हक अधिकारसँग सम्बन्धित विषय हो भने यो चाहिँ कसुरसँग सम्बन्धित हो। जस्तै हामी कसुर कति प्रकारका छन् भन्छौँ, जघन्य, गम्भीर, सामान्य भन्छौँ नि हो, यो चाहिँ कसुरसँग सम्बन्धित चाहिँ विषय हो भन्छ, हैन। अनि अर्को भनेको जस्तै देवानी कानुन कस्तो हो भन्नुहुन्छ भने तपाईले चाहिँ अब त्यो पारिवारिक कुरामै पनि अथवा होइन मेरो हक अधिकारको हनन भएको थियो तर म अब मिल्न सक्छौँ भनेर यसमा यो वादीले चाहेको खण्डमा जुनसुकै बेला पनि मेलमिलाप हुन सक्छ भन्छ कि। तर यसमा अपराध गरिसकेपछि मान्छेले काटिसक्यो मारिसक्यो भने यसमा मेलमिलाप हुन्छ र हुँदैन, सिधै के हुन्छ त कैद अनुसारको जरिवाना र सजाय चाहिँ तोकिन्छ भन्छ है त। अनि अब अर्को छ जस्तै देवानी कानुनमा चाहिँ यसमा वादीलाई पक्राउ पुर्जी जारी गरिँदैन, उसको त हक अधिकारको बरु संरक्षण पो गर्ने हो त, उसको सामु राज्य उभिने हो कि, बुझ्नुभयो कि नै? तर यसले के भन्छ भन्नाले जसले अपराधका गतिविधिहरू गर्यो नि हो, जसले कसुर गर्यो त्यो व्यक्तिलाई पक्राउ पुर्जी जारी गर्नुपर्छ, अथवा त्यो कहीँ भाग्न सक्ने, कहीँ उम्किन सक्ने, लुक्न सक्ने, छिप्न सक्ने भयो भने त तत्काल पक्राउ पुर्जी जारी गर्नुपर्छ भन्छ कि यसले, बुझ्नुभयो कि नै? हो, यति विषयहरू जान्दै गर्दाखेरि अब हामी यसको फरक चाहिँ अब प्रष्ट बुझिसक्यौँ। बुझ्न त आखिर देवानी भने के रहेछ, फौजदारी भने के रहेछ भनेर अब हामी लेख्छौँ है त। अनि सिलेबसले तोकेको सबै विषयहरू मैले युट्युबमा राखिसकेको छु, गएर हेर्न सक्नुहुनेछ। र यो विषय जान्दै गर्दाखेरि त्यो विषय झन् छर्लङ्ग बुझ्नुहुन्छ है त। अब मैले के भने देवानी कानुन भनेको सुरुमा व्यक्तिको हक अधिकार र पारस्परिक सम्बन्धको के गर्ने कानुन? रक्षा गर्ने कानुन भने, रक्षा गर्ने के त कानुन हैन। यो कानुन के रहेछ त? देवानी कानुन रहेछ। भने फौजदारी कानुन भनेको के हो त भन्नाले समाजमा शान्ति भङ्ग गर्ने, आपराधिक जन्य कार्य गर्ने र राज्य विरुद्धको कसुरलाई के गर्ने त? नियन्त्रण हैन, नियन्त्रण गर्ने कानुन नै के हो त? फौजदारी कानुन हो भन्छ है त। फौजदारी कानुन भने यो रहेछ कि, बुझ्नुभयो कि नै? अब यसमा वादी आफै अदालतमा गई मुद्दा दायर गर्नुपर्छ भन्छ है त। तर यसमा के गर्दो रहेछ त? राज्य विरुद्धको कसुरमा सरकार आफै वादी भई के गर्छ त? मुद्दा चलाउँछ हैन, मुद्दा चलाउँछ भन्छ है। ल, जस्तै देवानी कानुनको मुख्य उद्देश्य के हो भन्यौँ हामीले अघि। देवानी कानुनको मुख्य उद्देश्य भनेको पीडितलाई न्याय दिनु र अब पीडा दिने व्यक्तिबाट चाहिँ के हो त क्षतिपूर्ति भराउनु यसको मुख्य उद्देश्य हो भन्छ, उद्देश्य हो भन्छ। अब यसको फौजदारी कानुनको मुख्य उद्देश्य के हो त भन्नाले अपराधीलाई तत्काल के गर्नु त, अपराधीलाई गरी सजाय दिनु, सजाय दिनु यसको मुख्य उद्देश्य हो भन्छ है त। अनि अर्को जस्तै यो देवानी कानुन मैले केसँग सम्बन्धित छ भने यो लेनदेनसँग सम्बन्धित छ भने हैन त। देवानी कानुन यो लेनदेनसँग सम्बन्धित विषय हो भन्छ। यो हामीले केसँग सम्बन्धित विषय भन्यौँ, तीन प्रकारको कसुरसँग भन्यौँ नि हैन। यो कसुरसँग सम्बन्धित विषय हो भन्छ है त। अनि यसमा वादीलाई हामीले अघि के हुँदैन भन्यौँ, पक्राउ पुर्जी जारी हुँदैन भन्यौँ नि हैन। यसमा वादीलाई के त पक्राउ पुर्जी जारी गरिँदैन भन्यौँ हैन। तर यसमा त के गरिन्छ त, प्रतिवादीलाई पक्राउ पुर्जी के गरिन्छ, जारी गरिन्छ हैन र। ल, यसमा एउटामा पक्राउ पुर्जी जारी गरिँदैन, अर्कोमा पक्राउ पुर्जी जारी गरिन्छ। अनि यसलाई अघि हामीले के भनेका थियौँ, वादीले चाहेको खण्डमा मेलमिलाप गर्न सकिन्छ, तर यसमा प्रतिवादीले चाहेको खण्डमा मेलमिलाप गर्न सकिँदैन, मेलमिलाप गर्न के हुँदैन त, सकिँदैन भन्यौँ। अब जस्तै यो चाहिँ उदाहरण मैले राखिदिएँ यो हो, सम्पत्ति सम्बन्धी विवाद हो। अनि त्यसपछि नाता कायम, अनि विवाह र पारस्परिक सम्बन्धको विषयहरू यसमा पर्दछ भने यसमा के के पर्दछ त? उदाहरण चोरी, हत्या, हिंसा, कुटपिट, लुटपाट अनि भ्रष्टाचार आदि विषय चाहिँ के हुन्छ यसमा पर्दछन् भन्यौ नि। हो, देवानी कानुन भनेको यो हो, फौजदारी कानुन भनेको यो हो भनेर अब हजुरहरूले कुनै पनि दुविधा मान्नु पर्दैन। यसरी चाहिँ फरक छुट्याएर हजुरहरूले पहिला अध्ययन गर्ने, त्यसपछि अब यसका 2074 का यिनीहरूका प्रमुख विशेषताहरू के के हुन्, यसका सिद्धान्तहरू के के हुन् भनेर त्यसपछि चाहिँ पहिला यो विषय चाहिँ गम्भीर तरिकाले बुझ्ने, अनि बुझिसकेपछि त्योभन्दा पछि त के भयो त, अरू त सहजै तरिकाले आउँछ है त। ल, यति विषयलाई हजुरहरूले देवानी भने के रहेछ, आखिर फौजदारी भने के रहेछ, कस्ता कस्ता विषयहरू यसमा पर्दा रहेछन्, कस्तो कस्तो काम गर्यो भने फौजदारी कानुन मानिँदो रहेछ, कस्तो कस्तो विषय अथवा काम गर्यो भने के मानिँदो रहेछ त, जस्तै देवानी मानिँदो रहेछ। अब हो, मैले यहाँ अझै अर्को जस्तै प्रश्न यो त उदाहरणमा यस्ता यस्ता विषय पढेँ भने हैन, अब मैले यहाँ व्यक्तिलाई उदाहरण राखिदिन्छु। जस्तै अब यहाँ चाहिँ के भन्यो भन्नाले ए को सम्पत्तिलाई बीले मिच्यो क्या। अब ए को सम्पत्तिलाई थोरै बीले लगिदियो, राति गएर थोरै आफ्नो भाग बढी बनाइदियो, ए को सम्पत्तिलाई पनि बीले आफ्नो बनाइदियो हैन। हामीहरू जे ऊ भन्छौँ नि, त्यो सीमा मिच्ने सात भन्छौँ नि, सात साटिदियो भने वास्तविक सम्पत्ति कसको? ए को हो नि त हैन। ए को सम्पत्तिलाई बीले मिच्यो, तर एले के अरे एले उक्त मिचिएको सम्पत्ति पाउने अधिकार हो कि उसको पाउने अधिकार हो। ए को सम्पत्ति तर राति बीले मिचिदियो, तर सम्पत्ति त कसको? ए को हो नि त। एले बीबाट चाहिँ पाउने त्यो मेरै सम्पत्ति हो भनेर उसले पाउने अधिकार हो त्यो सम्पत्ति, तर एलाई तेरो होइन बीले भनिदियो। अब एलाई बीले सम्पत्ति नदी कुटपिट गरिदियो, कुटपिट गर्यो, गम्भीर तरिकाले कुटपिट गर्यो कि उसको ज्यानै लिने गरेर कुटपिट गर्यो, ज्यान मारा, ज्यानै मार्ने तरिकाले कुटपिट गर्यो भने अब यो विषय, यो कुटपिटको विषय चाहिँ फौजदारीमा पर्यो, तर एको सम्पत्ति मिचिएको थियो, अब यसले चाहिँ पाउनुपर्ने अधिकार चाहिँ केमा पर्यो त? देवानी कानुनमा पर्यो। हो, यसरी चाहिँ तपाईँले उदाहरणबाट पढ्दाखेरि छर्लङ्ग बुझिन्छ नि त। हो, अब यति विषय पढिसकेपछि, देवानी र फौजदारीको यो विषय पढिसकेपछि अब हजुरहरूलाई म जस्तै ऐन, नियम हैन, विनियम र गठन आदेशको बारेमा पनि म स्पष्ट यसैमा पारिदिन्छु है त। ल, बुझ्नुभयो कि नै? तपाईँले देवानी कानुन बनाएर फौजदारी कानुन के हो भनेर अब हजुरहरूलाई झुक्किनु पर्दैन, हजुरहरू झुक्किनु पनि हुन्न अब है त। ल, मैले मेटाइदिएँ है। त्यसपछि अब हामी ऐन, नियम, विनियम यसको बारेमा चाहिँ जान्नेछौँ। ल, अब हामी मैले यहाँ लेखेँ ऐन, ऐन है त, यहाँ नियम, यहाँ नियम लेखेँ, अब यहाँ मैले विनियम लेखेँ, यो पनि सिलेबसमा छ है। यहाँ विनियम लेखेँ, अब यहाँ गठन आदेश लेखेँ, अब यहाँ गठन आदेश लेखेँ। अब हामी यो चारवटा विषयको बारेमा चाहिँ जान्छौँ। ऐन कहाँबाट बन्छ, के हो, कस्तो हो, के के विषयहरू पर्छन् हैन, यो कसरी खारेज हुन्छ हैन, मुख्य उद्देश्य के हो, यो विषय जान्छौँ उदाहरण। तर नियम पनि सेम त्यही तरिकाले। मैले यो किन यो चारवटालाई मैले सँगै बनाएको भने तपाईँले एउटा पढ्दाखेरि अब यो सर र यो पुरै एउटै तरिकाले आउँछ क्या। हजुरहरूलाई नसोध्ला भन्न सकिँदैन नि त। जस्तै कहिले ऐन र विनियम बीचको फरक सोधिदिनुहोस् भन्न सक्छ, ऐन र गठन आदेश बीचको फरक सोधिदिनुहोस् भन्न सक्छ, ऐन र नियमकै फरक सोध्न सक्छ, अथवा नियम र गठन आदेशको पनि सोध्न सक्छ। हो, यदि यो विषय सोधिसकेपछि अब हामीले के लेख्ने त? अब परिभाषा सबैको आउँछ हजुरहरूलाई, अथवा मैले अहिले यहाँ लेख्दै गर्दा पनि परिभाषा सबैको आउँछ है त, अहिले बनाउन पनि सक्नुहुन्छ हजुरले। पहिला त यिनीहरू कहाँ कहाँबाट बन्छन्, जस्तै ऐन कहाँबाट बन्छ हजुरहरूलाई थाहा छ ऐन, अनि नियम कहाँबाट बन्छ, विनियम कहाँबाट बन्छ र गठन आदेश कसरी बन्छ, आखिर कसले बनाउँछन्, यिनीहरूको स्रोत के हो त हैन, कहिलेसम्म लागू हुन्छन्, कहाँभित्र लागू हुन्छन्, यहाँ भित्र के के विषयहरू पर्छन् भन्ने विषय आज हामी छर्लङ्ग जान्नेछौँ। सुरुमा गएँ म ऐनतर्फ। ऐन कसले निर्माण गर्छ थाहा छ? जस्तै हामी कानुन बनाउने सबैभन्दा ठुलो अङ्ग को हो? कानुन बनाउने मुख्य अङ्ग नै कुन हो? व्यवस्थापिका हैन हो। यो चाहिँ व्यवस्थापिकाले चाहिँ निर्माण गर्छ, ऐनलाई व्यवस्थापिकाले चाहिँ निर्माण गर्छ है त। व्यवस्थापिकाद्वारा निर्माण। ऐन निर्माण गर्ने भनेको व्यवस्थापिकाले हो। अब जस्तै ऐन पनि त कानुन हो नि त, यो सर्वोच्च, यिनीहरू मध्येको सर्वोच्च कानुन हो कि, यो स्वतन्त्र र सर्वोच्च कानुन मान्छ यसलाई है त। अब जस्तै यो नियम चाहिँ कसले बनाउँछ त? अब नियम बनाउँछ कसले भन्नुहुन्छ भन्नाले नियम कार्यपालिकाले बनाउँछ के। नियम कार्यपालिकाद्वारा के त निर्माण है। यो चाहिँ कार्यपालिकाले बनाउँछ। अब विनियम कसले बनाउँछ? कार्यपालिकाले त बनाउने भयो, तर विनियम कसले बनाउँछ त आखिर भन्नुहुन्छ भने यो विनियम भनेको सङ्गठित संस्थाहरूले चाहिँ बनाउँछ के है त। यो सङ्गठित संस्थाद्वारा निर्माण भन्छ। सङ्गठित संस्थाद्वारा के त निर्माण हुन्छ भन्छ। अब यो गठन आदेश पनि कसले बनाउँछ त? जस्तै हामी कार्यपालिकाको आदेश हो भन्छौँ, जस्तै मन्त्री परिषदको आदेश हो भन्छौँ भने मन्त्री परिषद भनेकै के हो त? सरकार, हामी कार्यपालिका भन्छौँ हो। गठन आदेश पनि कसले बनाउँछ? कार्यपालिकाले। कार्यपालिकाद्वारा निर्माण है। ल, सुरुमा हजुरहरूले के थाहा पाउनुभयो त भन्नाले ऐन कसले निर्माण गर्दो रहेछ, नियम कसले निर्माण गर्दो रहेछ, विनियम कसले निर्माण गर्दो रहेछ र गठन आदेश आखिर कसले निर्माण गर्दो रहेछ भन्ने यति विषय निर्माण कहाँ कहाँबाट हुँदा रहेछन् त यी चारवटा विषय भन्ने हजुरहरूले बुझ्नुभयो। अब यिनीहरूको उत्पत्ति हुने मुख्य स्रोत चाहिँ के हो त? कहाँबाट चाहिँ सिर्जित हुन्छन् त यिनीहरू हो, यिनीहरूको उद्गम बिन्दु चाहिँ के हो त भन्ने विषय जान्नु। अब यति भइसकेपछि मैले अन्डरलाइन गरिदिएँ है। जस्तै यसको स्रोत के हो त? संविधान हो भन्छ कि, संविधान हो। संविधानको अधीनमा रहेर संविधान भित्रैबाट निर्माण हुन्छ। यसको मुख्य स्रोत अथवा ऐनको आमा भनेकै के हो त? संविधान हो भन्छ। अब यदि ऐनको आमा संविधान हो भने नियमको आमा चाहिँ को हो त? नियम कहाँबाट चाहिँ जन्मिन्छ त भन्नुहुन्छ भन्नाले नियम यही ऐनबाट जन्मिन्छ, सम्बन्धित ऐनबाट जन्मिन्छ भन्छ क्या। सम्बन्धित ऐनबाट जन्मिने भन्नाले सम्बन्धित ऐन हो यसको मुख्य स्रोत भन्छ। जस्तै अब कसरी, जस्तै यो संविधान, अब हामी निजामती सेवा ऐन भन्छौँ नि, हो निजामती सेवा ऐनबाट नै के बन्ने हो त? निजामती सेवा नियमावली भन्ने हो कि, है त। अब यो के बन्यो? विनियम भनेको अब त्यही सम्बन्धित नियमबाट नै विनियम बन्छ भन्छ कि, है त। ल, सम्बन्धित नियमबाट के बन्दो रहेछ त? विनियम बन्दो रहेछ। अब गठन आदेश चाहिँ केबाट बन्छ, कहाँबाट जन्मिन्छ, यसको स्रोत के हो, कहाँबाट उत्पत्ति हुन्छ भन्नुहुन्छ भन्नाले एउटा विकास समिति हुन्छ नि, विकास समिति ऐन जस्तै हामीले 2013 पढ्छौँ नि, हो गठन आदेश चाहिँ विकास समितिबाट चाहिँ जन्मिन्छ भन्छ है त। यसको मुख्य स्रोत भनेको विकास समिति हो भन्छ क्या। समितिबाट के हुन्छ? जन्मिन्छ। यसको मुख्य स्रोत के हो त? विकास समिति हो भन्छ है त। अब यो ऐन भनेको सर्वोच्च विधायन हो भन्छ। ऐन भनेको के हो त? सर्वोच्च विधायन हो भन्छ। यिनीहरूको हेड हो भन्छ के, यी तीनवटा विषयको हेड हो भन्छ, सर्वोच्च विधायन भन्छ है त। यो भनेको सर्वोच्च विधायन हो, सर्वोच्च विधायन हो भन्छ। अब यो चाहिँ अरूलाई दिएर बनाइएको विधायन हो भन्छ, यानि कि प्रत्यायोजित विधायन भन्छ। नियमलाई प्रत्यायोजित विधायन हो भन्छ के। नझुक्किनु होला है हजुरहरू, प्रत्यायोजित विधायन भन्छ। यो प्रत्यायोजित विधायन हो भन्छ है त। अब यो चाहिँ के हो त भन्नाले यो उपविधायन हो भन्छ, उपविधायन हो भन्छ, यो उपविधायन हो भन्छ। यो चाहिँ सरकारको आदेश हो भन्छ के, सरकारको के हो त? आदेश, आदेश हो भन्छ है त। यो सरकारको गठन आदेश भनेको सरकारको आदेश हो भन्छ। अब ऐन भनेको देशैभरि लागू हुन्छ, जस्तै निजामती सेवा ऐन, भ्रष्टाचार निवारण ऐन हैन र सूचनाको हक सम्बन्धी ऐन, सुशासन ऐन, यिनीहरू देशैभरि लागू हुन्छ भन्छ। जस्तै ऐन भनेको देशैभरि लागू हुन्छ भन्छ। यो देशैभरि लागू हुन्छ भन्छ। अब यो देशैभरि लागू हुन्छ भने अब जुन ऐन जहाँ लागू हुन्छ यो नियम पनि ऐनको क्षेत्रभित्र मात्र लागू हुन्छ भन्छ। जुन ऐन जहाँ लागू हुन्छ नि हो ऐनको क्षेत्रभित्र मात्र लागू हुन्छ भन्छ नियम। ऐन लागू हुने क्षेत्रभित्र मात्र लागू हुन्छ भन्छ है त। अब यो चाहिँ के हुन्छ भन्नाले यो चाहिँ सङ्गठित संस्था अथवा समितिभित्र लागू हुन्छ भन्छ कि। अब यो संस्था र समितिभित्र लागू हुने भन्छ, लागू हुन्छ भन्छ। बुझ्नुभयो कि नै? यो अब गठन आदेश भनेको कहाँ लागू हुने विषय हो भन्नुहुन्छ भन्नाले यो विकास निर्माणका कार्यहरूमा लागू हुन्छ भन्छ। गठन आदेश भनेको विकास निर्माणका कार्यमा है त, विकास निर्माणका योजना तथा आयोजना भन्छ, योजना तथा आयोजनामा लागू हुन्छ भन्छ है त। आयोजनामा लागू हुने भन्छ है। ल, अब यो ऐनलाई जस्तै व्यवस्थापिकाको यति लामो प्रोसेस चाहिन्छ खारेज हुनलाई भन्छ, यानि कि व्यवस्थापिका जसले बनाएको हो नि, जसले निर्माण गरे हो नि, हो त्यसको लामो प्रोसेसबाट मात्र के हुन्छ त भन्नाले यसको खारेजी हुन्छ भन्छ है त। व्यवस्थापिकाले खारेज गर्छ यसलाई व्यवस्थापिकाले खारेज गर्छ भने यसलाई चाहिँ कस्तो त भन्नाले यसलाई कार्यपालिकाले खारेज गर्छ कि, कार्यपालिकाले खारेज गर्छ, यो कार्यपालिकाले खारेज गर्छ। अब यो चाहिँ हामीले जस्तै सङ्गठित संस्था भन्यौँ नि, सङ्गठित संस्थाको बैठकको निर्णयबाट खारेज हुन्छ भन्छ है त। यो चाहिँ सङ्गठित संस्थाको बैठकको निर्णयबाट खारेजी हुन्छ भन्छ, निर्णयबाट खारेजी हुन्छ भन्छ। अब हामी यो गठन आदेश भन्दा बित्तिकै विकास निर्माणका कामहरू भन्छौँ। जस्तै अब विकास निर्माणका कामहरू कहिलेसम्म चल्ने हो त? जस्तै 1 महिना, 1 हप्ता, 2 वर्ष, 3 वर्ष, 5 वर्ष कहिलेसम्म चल्ने हो त भनेपछि यसको खारेजी कहिले हुँदो रहेछ भन्नाले जब यसको म्याद सकिन्छ नि, हो म्याद समाप्त भएपछि यो आफै खारेजी हुन्छ भन्छ कि है त। गठन आदेश भनेको यो म्याद सकिए पछि के हुन्छ त? खारेज हुन्छ भन्छ है त। ल, अब ऐनलाई हामीले अघि के भन्यौँ? यो स्वतन्त्र र सर्वोच्च हुन्छ भन्यौँ नि हामीले हैन। यो स्वतन्त्र र सर्वोच्च हुन्छ भन्यौँ। यो स्वतन्त्र र सर्वोच्च हुन्छ, यो स्वतन्त्र र सर्वोच्च हुन्छ भनिसकेपछि अब यो चाहिँ के हुन्छ त? यो जो ऐन हुन्छ नि, हो ऐनको अधीनमा हुन्छ भन्छ। नियम भनेकै ऐनको जुन नियम छ नि, हो त्यो के अरे जुन ऐन छ नि, ऐनको अधीनमा नै के हुने हुन् त? नियमहरू हुने हुन् है त। यो ऐनको अधीनमा हुन्छ भन्छ है। यो ऐनको अधीनमा हुन्छ भन्यौँ, यो स्वतन्त्र र सर्वोच्च हुन्छ भन्यौँ। अब यो त के हुन्छ होला? यो सङ्गठित संस्थाहरूको अधीनमा हुन्छ होला कि नै? हो, यो सङ्गठित संस्थाको अधीनमा हुन्छ, यो सङ्गठित संस्थाको केमा हुन्छ? अधीनमा हुन्छ। भने यो के को अधीनमा हुन्छ? विकास समितिको अधीनमा हुन्छ। विकास समितिको अधीनमा हुन्छ है त, अधीनमा हुन्छ, अधीनमा हुन्छ। ल, अब लास्टमा छ जस्तै अब यहाँ भित्र के के विषयहरू हुन्छन् त? यहाँ भित्र के के विषयहरू हुन्छन्? यस अन्तर्गतका विषय है त। यस अन्तर्गतका विषयहरू के के हुन्छन्? जस्तै यहाँ परिभाषा हुन्छ, परिभाषा हुन्छ। जस्तै तपाईँले कुनै पनि ऐन हेर्दाखेरि त्यो ऐनको परिभाषा हुन्छ, सिद्धान्तहरू हुन्छन्, सिद्धान्त हुन्छ, नीतिहरू हुन्छन् हो, अनि त्यसपछि विशेषताहरू हुन्छन्, विशेषताहरू हुन्छन् र सजायहरू रहेका हुन्छन्, सजायहरू रहेका हुन्छन् यहाँभित्र। यो ऐन जस्तै तपाईँले निजामती सेवा ऐनको परिभाषा देख्न सक्नुहुन्छ त्यहाँभित्र, त्यसका सिद्धान्तहरू छुट्टै छन्, त्यसका विशेषताहरू, आचरणहरू यदि उल्लङ्घन भएमा के के कस्तो कस्तो सजाय हुने विधाहरू त्यहाँ आफ्नै हुन्छ कि। जस्तै परिभाषा भए, सिद्धान्तहरू भए, नीति भए, विशेषताहरू भए अनि सजायहरू भए हो, ऐनमा यस्तो विषय हुन्छ। तर नियममा के हुन्छ त भन्नाले जस्तै यस अन्तर्गत अब यसका विषय भनेर तपाईँले थाहा पाउनुहोला। अब यस अन्तर्गत के के हुन्छ भन्नाले विभिन्न फारमहरू हुन्छन् के, विभिन्न फारमहरू हुन्छन्, दस्तुरहरू हुन्छ, दस्तुरहरू हुन्छ, अनि व्याख्या गरिन्छ के, व्याख्या हुन्छन्, व्याख्या हुन्छन्। जस्तै निजामती सेवा ऐनले ल यति यति प्रकारका बिदा दिने भने अब त्यो बिदाको कति दिन दिने त, कहिलेसम्म दिने त भनेर व्याख्या त गर्यो नि। अनि त्यहाँ निजामती सेवाभित्र तपाईँले के अरे निजामती सेवा नियमावलीमा जानुभयो भने त्यहाँ विभिन्न फारमहरू छन् कि, तर लास्टमा चाहिँ धेरै प्रकारका चाहिँ फारमहरूको चाहिँ व्यवस्था गरेको हुन्छ। जस्तै यहाँ मात्र होइन कि जुनसुकै नियमावलीमा पनि फारमहरू अनि दस्तुरहरू अनि तिनीहरूको समग्रको व्याख्या चाहिँ गरेको हुन्छ है त। अब जस्तै यो विनियममा के हुन्छ भन्नाले यस अन्तर्गत कर्मचारी प्रशासन हुन्छ भन्छ कि, कर्मचारी प्रशासन हुन्छ भन्छ। अनि आन्तरिक व्यवस्थापन हुन्छ भन्छ। यहाँभित्र यस्तो हुन्छ भन्छ। अब जस्तै गठन आदेशमा के हुन्छ भन्नाले यस अन्तर्गत अब यहाँ संस्थाको संरचना हुन्छ, संस्थाको संरचना हुन्छ भन्छ। अनि यो संस्थाको काम के हो त, काम हुन्छ भन्छ। कर्तव्य के हो त, कर्तव्य हुन्छ भन्छ। र अधिकारहरू हुन्छ, हो अधिकारहरू हुन्छन् भन्छ। ल, यो विषय अब जानिसकेपछि अब त केही लाएर केही पनि लाएन। जस्तै अब यहाँ चाहिँ विभिन्न किसिमका जस्तै विनियम भनेको अब यहाँ उदाहरण भनेर मैले यहाँ अर्को उदाहरण पनि म राखिदिउँला। यति विषय जान्नुभयो भने यो चारैवटा विषयको चिरफाड हुन्छ अब है त। उदाहरण जस्तै निसेज निजामती सेवा ऐन भयो हैन, अनि सुशासन भयो, सूचना भयो, भ्रष्टाचार भयो। अब यसमा यिनीहरूकै नियमावली भयो। उदाहरण लेख्न बिर्सिन्छु त के हो। अब यति विषयको फेरि नियमावलीहरू हुने भए। अब यो चाहिँ कर्मचारीहरूको सङ्गठनहरू हुने भयो। उदाहरण विभिन्न कर्मचारीहरूको संरचनाहरू हुने भयो हैन। अब यहाँ चाहिँ के हुने भयो त भन्नाले उदाहरण जस्तै विकास समिति ऐन भन्छ, विकास समिति ऐन 2013 भन्छ कि हो। यिनीहरू उदाहरण सहित हजुरहरूले के के जान्नु सक्नुहुन्छ भन्नाले ऐन भनेको यो हो, नियम भनेको यो हो, विनियम भनेको यो र गठन आदेश भनेको यो। अब यदि एउटै विषय पनि इक्जाममा आएर सोधियो भने अब लेख्नमा हजुरहरू ढुकचुकाउनुहुन्छ र हुँदैन। अब त यो विषय जान्नुभयो भने जस्तै ऐन भनेको यो, यसलाई व्यवस्थापिकाले निर्माण गर्छ, यसको मुख्य स्रोत भनेको यो चाहिँ संविधान हो, अन्तर्गत रहेर ऐनहरू बन्छ, यो चाहिँ सर्वोच्च विधायन हो, व्यवस्थापिकाले निर्माण गर्दा बित्तिकै सर्वोच्च हुन्छ, अनि त्यसपछि यो चाहिँ देशैभरि लागू हुन्छ हैन, अनि यो व्यवस्थापिकाले मात्र यसको लामै प्रोसेसबाट खारेज गर्न सक्छ हैन, यो स्वतन्त्र र सर्वोच्चै हुन्छ हो कि नै। अनि यस अन्तर्गतका यस्ता यस्ता विषयहरू छन् जस्तै उदाहरण भनेर यसरी चाहिँ तपाईँले अब एउटै मात्र सोध्यो, जस्तै ऐन मात्र भनेको के हो भनेर सोधेको खण्डमा पनि तपाईँले यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यो चारैवटा विषयको यसैले मैले यो डिफरेन्स अथवा फरक चाहिँ मैले छुट्याइदिएको है त। ल, thank you.